कर्मचारी सरुवा अभ्यासमा नयाँ सुरुवात, अब अनलाइनबाटै प्रक्रिया अगाडि बढाइने। वीर अस्पताल र ट्रमा सेन्टरबाट सुलभ फार्मेसीको सुरुवात। 3 महिनापछि ठूलो अङ्कमा घट्यो इन्धनको मूल्य।
2 महिनापछि भारत निर्यात हुन थाल्यो नेपाली चिया। 79 महिनामा सकियो नागढुङ्गा सुरुङको काम। एक वर्षसम्म पनि बसेन राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक।
राजनीतिमा महिला सहभागिताका लागि संविधान र दलीय प्रतिबद्धता पूरा हुन बाँकी। गर्मीका कारण देशभर बढ्यो महीको माग। कारागारका कैदीबन्दीलाई श्रममा लगाउन प्रस्ताव।
अत्यधिक गर्मीका कारण युरोपमा जनजीवन प्रभावित, झण्डै 10 करोड मानिस समस्यामा। भेनेजुएला भूकम्पमा उद्धार र खोजी कार्य अझै जारी, सयौं बेपत्ता।
र फ्रान्स फिफा विश्वकपको अन्तिम 16मा प्रवेश, स्विडेनलाई 3-0ले पराजित। भोलि बिहान बेल्जियम र सेनेगल खेल्दा अमेरिका हर्जगोभिना पनि भेट्ने। सबैभन्दा सुरुमा ठूलो अङ्कमा इन्धनको भाउ घटेको प्रसङ्ग।
नेपाल आयल निगम लिमिटेडले हिजो रातिबाट लागू हुने गरी पेट्रोल 20, डिजेल तथा मट्टीतेल 30 र हवाई इन्धनमा 40 रुपैयाँ प्रति लिटरले भाउ घटाएको छ। खाना पकाउने एलपी ग्यास 100 रुपैयाँ प्रति सिलिन्डर घटेको छ। मूल्य घटेपछि काठमाडौँ उपत्यकामा पेट्रोल 197, डिजेल तथा मट्टीतेल 195 र आन्तरिक हवाई इन्धन 229 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यास 2060 रुपैयाँ प्रति सिलिन्डर कायम भएको छ। हिजो दिउँसो भने इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल 15.09 र डिजेल 29.646 रुपैयाँ प्रति लिटर घटेर आएको थियो। त्यस्तै हवाई इन्धन 29 रुपैयाँ 42 पैसा प्रति लिटर तथा खाना पकाउने एलपी ग्यास करिब 400 रुपैयाँ प्रति सिलिन्डर घटेर आएको थियो। पेट्रोल र डिजेलको भाउ भारतबाट घटेर आएसँगै मूल्य अनुसार नेपालमा समायोजन भएको हो। ग्यासमा भने अझै पनि घाटा रहेको निगमले जनाएको छ। मूल्य समायोजनपछि पनि ग्यासमा प्रति सिलिन्डर 800 रुपैयाँ भन्दा बढी घाटा रहेको कारण तत्काल आइओसीले घटेर पठाएको मूल्य अनुसार नेपालमा समायोजन नभएको निगमले जनाएको छ। मध्यपूर्वको युद्ध यता निरन्तर मूल्यवृद्धि भएको निगमले युद्ध रोकिएर अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपालमा पनि सोही अनुसार समायोजन गरेको हो। हिजो दिउँसो इन्डियन आयल कर्पोरेसनबाट सबै पेट्रोलियम पदार्थको मूल्य घटेर आएका कारण नेपाली बजारमा पनि सोही अनुसार समायोजन गरेको निगमले जनाएको छ। मध्यपूर्व यता 1 चैतबाट निगमले मूल्य बढाउन थालेको थियो। त्यसबीचमा 6 पटक गरेर पेट्रोल 62 रुपैयाँ र डिजेल तथा मट्टीतेल 95 रुपैयाँ प्रति लिटर महँगिएको थियो। तर 16 वैशाखमा पेट्रोल 2 र डिजेल 12 रुपैयाँ घटाए यता निगमले मूल्य स्थिर राखेको थियो।
मनसुनजन्य विपद, बाढी, पहिरो र डुबानका कारण उत्पन्न हुन सक्ने जोखिममा परेका नागरिकको खोज, उद्धार र राहतका लागि देशभर एकीकृत संयन्त्रलाई तयारी अवस्थामा राखिएको विपद व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणको समन्वयमा मनसुनजन्य विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 कार्यान्वयन अन्तर्गत एकीकृत विपद व्यवस्थापन संयन्त्रलाई उच्च तयारी अवस्थामा राखिएको हो। प्राधिकरणका प्रवक्ता शान्ति महतले मनसुन अवधिमा बाढी, पहिरो, डुबान, नदी कटान तथा चट्याङ लगायत विपदको प्रभावकारी पूर्व तयारी, प्रतिकार्य तथा राहत व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाललाई खोज तथा उद्धारका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले यस वर्ष देशका अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिए पनि भौगोलिक संवेदनशीलता तथा स्थानीय मौसमको अवस्थाका कारण बाढी र पहिरोको जोखिमलाई ध्यानमा राखी आवश्यक पूर्व तयारी गरिएको जानकारी दिनुभयो। विशेष गरी पहाडी तथा हिमाली जिल्लामा पहिरो तथा तराई क्षेत्रमा डुबान र नदी कटानको जोखिम उच्च रहने अनुमान गरिएको छ। जसअनुसार संघ, प्रदेश र स्थानीय तहबीच स्पष्ट जिम्मेवारी बाँडफाँड गरिएको पनि प्राधिकरणले दावी गरेको छ। संघीय मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, आपतकालीन कार्य सञ्चालन केन्द्र तथा निजी क्षेत्रलाई आफ्नो भूमिका अनुसार तयारी अवस्थामा रहन पनि निर्देशन दिइएको छ। केन्द्रदेखि स्थानीय तहसम्म मनसुन प्रतिकार्य कमान्ड पोस्ट स्थापना गरिएको छ भने संघीय, प्रदेश र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरू 24 घण्टा सञ्चालनमा रहने व्यवस्था गरिएको गृह मन्त्रालयले बताएको छ। मनसुनजन्य विपद प्रतिकार्यका लागि सबै तयारी र पूर्व सतर्कता अपनाइएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनुभयो। मनसुन प्रतिकार्य कार्ययोजना अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत निकायलाई तयारी अवस्थामा राखिएको जानकारी दिँदै उहाँले मनसुनजन्य विपदका बेला प्रभावकारी खोज, उद्धार र राहतका लागि सबै पूर्व तयारी अपनाइएको पनि बताउनुभयो। मन्त्रालयले खोज तथा उद्धार, आवश्यक साधन स्रोतको पूर्व तैनाथी, राहत व्यवस्थापन तथा प्रतिकार्यको समग्र नेतृत्व गर्नेछ। खाद्य तथा गैर खाद्य राहत सामग्रीको व्यवस्थापन, ढुवानी तथा हवाई उद्धारको समन्वय समेत गृह मन्त्रालयको जिम्मेवारीमा रहने जनाइएको छ। कृषि क्षेत्रमा पर्न सक्ने प्रभाव र यसका लागि अपनाउन सकिने सावधानीका विषयमा कृषिसँग सरोकार राख्ने निकायसँग पनि मौसम पूर्वानुमान महाशाखाले समन्वय गरिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारी।
पानी पर्ने क्रम केही बढेपछि अब हामीले त्योभन्दा नि धेरै पानी कुरेर चाहिँ फेरि यो हामीले खेती नै नगर्ने पनि अवस्था आउँदैन, त्यो पनि फेरि हाम्रो लागि राम्रो हुँदैन। त्यही भएर मङ्गलबार, बुधबार लगायत यो जुन हप्ताको पछिल्लो दिनहरूमा चाहिँ केही पानी परेको बेलामा चाहिँ हामीले त्यो छोपेर त्यति बेला चाहिँ अब बाली लाउन सुरु गर्दा राम्रो हुन्छ भन्ने मेरो।
यस्तो बेलामा चाहिँ अब के गर्ने भनेर किसानले कृषि मौसमविदहरूले भन्न सक्नुहुन्छ होइन? त्यसको लागि चाहिँ के छ सम्पर्क गर्नलाई? जस्तो नार्कमा कृषि मौसमविदहरू त कति धेरै हुनुहुन्छ होइन?
हो, हामी जल तथा मौसम विज्ञान विभाग र नार्कै सहकार्यमा चाहिँ यो हप्ताको एक दिन चाहिँ कृषि प्रयोजनकै लागि भनेर हामीले मौसम पूर्वानुमान पनि जारी गर्छौँ र पूर्वानुमान बनाइसकेर चाहिँ नार्को जुन सहकर्मीहरूसँग हामी बस्छौँ, बैठक बस्छौँ, कृषकहरूलाई कस्तो खाले सन्देश दिने, कस्तो चाहिँ सूचना सन्देश दिने भनेर हामीले छलफल गरेर अनि हामीले हरेक कृषि कार्यालयदेखि चाहिँ अलि स्थानीय तहसम्म पनि त्यो सूचना पुर्याएको हुन्छौँ।
पछिल्लो 3 घण्टाको विश्लेषण गर्दा सबैभन्दा धेरै गण्डकी प्रदेशमा पानी परेको छ। गण्डकी प्रदेशका अधिकांश स्थानमा अहिले पनि पानी परिरहेको छ भने त्यसै गरी अरू प्रदेशहरू बागमती प्रदेशमा पनि अधिकांश स्थानमा पानी परिरहेको छ। कोशी प्रदेशका पनि अधिकांश भूभागमा पानी परिरहेको छ भने मधेस प्रदेशमा पनि पानी परिरहेको छ र पछिल्लो 1 घण्टाको विश्लेषण गर्दा सबभन्दा धेरै पानी गण्डकी प्रदेशमा परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चालु आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय विकास समस्या समाधान समितिको एउटै बैठक नबस्ने देखिएको छ। प्रत्येक 3-3 महिनामा बस्नुपर्ने बैठक पुरै एक वर्ष बित्न लाग्दा समेत बस्न सकेको छैन। अहिले बैठकको सुरसार समेत गरिएको छैन। प्रधानमन्त्रीको अध्यक्षता रहने यो उच्चस्तरीय संयन्त्रले विकासको कार्यमा देखिएका गाँठोहरू फुकाउने काम गर्छ। तर रोकिएको समय तोकिएको समयमा बैठक नबस्दा समिति निष्क्रिय जस्तै बनेको छ। पछिल्लो पटक 27 असार 2082 मा समितिको 54औं बैठक बसेको थियो। त्यो नियम अनुसार त्यसपछि असोजमा 55औं, पुसमा 56औं र चैतमा 57औं र असारमा 58औं बैठक बस्नुपर्ने थियो। एनडेक विकासका अवरोधहरू हटाउन समन्वयकारी भूमिका खेल्ने तथा निर्देशन दिन सक्ने साझा र शक्तिशाली संयन्त्र भएकाले यसको बैठक नियमित बस्नुपर्ने योजना आयोगका पूर्व सदस्य डाक्टर रामकुमार फुयालले बताउनुहुन्छ। यसैबीच जेनजी विद्रोहपछिको पुनर्निर्माणले गति लिन सकिरहेको छैन। मध्यपूर्वको तनावले निम्त्याएको मूल्यवृद्धि र आपूर्ति श्रृङ्खलामा भएको अवरोधले विकास प्रभावित भएको छ। बिटुबिन अभाव लगायतका कारणले राष्ट्रिय स्तरका राजमार्गको स्तर उन्नति सुस्त बनेको देखिन्छ। निर्माण व्यवसायी आन्दोलनरत छन्। सडक, जलविद्युत प्रसारण लाइन लगायतका क्षेत्रका आयोजनाका लागि जग्गा अधिग्रहण, वनको प्रयोग तथा वित्तीय व्यवस्थापनमा समस्या देखिएको छ। स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको विकास खर्च पनि निराशाजनक देखिएको छ। यसैबीच आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले वर्तमान सरकार आएपछि चालु आर्थिक वर्षको बजेटको कार्यान्वयन र आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट निर्माणमा फोकस भएका कारण बैठक बस्न नसकेको बताउनु भएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र महिला नेतृत्व अनि सहभागिताको सन्देश।
कोही पनि पुरुषले चाहिँ उसलाई चाहिँ पुल हुन्छ नि, पुस गरेको पनि होइन।
रासोपा एउटा बधाईको पार्टीको रूपमा पनि हामीले लिनु पर्दछ र अरूले पनि त्यो सिक्नु पर्दछ।
आजको गोर्खापत्रको पहिलो पृष्ठमा गर्मीले बढ्यो महीको माग शीर्षकमा केशवराज पौडेलले खबर लेख्नु भएको छ। गर्मी बढेसँगै बजारमा चिसो पेय पदार्थको माग बढ्छ, तर पछिल्ला वर्षहरूमा नेपालमा एउटा पुरानो पेय नयाँ पहिचानका लागि पहिचानका साथ फर्किएको छ। त्यो हो मही। कुनै समय गाउँघरमा किसानको दैनिक जीवनसँग जोडिएको मही अहिले स्वास्थ्य प्रेमी, पोषणविद, चिकित्सक र उद्यमीहरूको रुचिको विषय बनेको छ। केही वर्षअघि मही गाउँघरमा सीमित थियो। अहिले उपभोक्ता प्राकृतिक र स्वास्थ्यवर्धक पेय तय आकर्षित भइरहेका छन्। त्यसैले महीको माग उल्लेखनीय रूपमा बढेको छ। त्यस्तै भित्री पृष्ठमा 33 नेपालीलाई आम माफी शीर्षकमा अर्को खबर प्रकाशित छ।
साउदी अरब सरकारले 33 जना नेपाली नागरिकलाई आम माफी प्रदान गरेको छ। साउदी अरब जेलमा रहेका 33 जना नेपालीको कैद मिना गर्दै त्यहाँको सरकारले आम माफी दिएकोमा नेपाल सरकारले कृतज्ञता व्यक्त गरेको छ। रमादानको अवसर पारेर साउदी अरब सरकारले आम माफीको घोषणा गरेकोमा आभार प्रकट गरेको सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले जनाएको छ। चितवनमा सुरु भयो नाइट जीप सफारी शीर्षकमा खबर प्रकाशित छ। चितवनमा परीक्षणका रूपमा पहिलो पटक नाइट जीप सफारी सञ्चालनमा ल्याइएको छ। चितवनको पर्यटन क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्यका साथ भण्डाराबाट दैनिक जैविक मार्ग अन्तर्गतका सामुदायिक वन क्षेत्रमा पहिलो पटक नाइट जीप सफारी सुरु गरिएको हो। त्यस्तै विद्युत आयोजना प्रबन्धककै अगुवाईमा बन्यो प्रसारण लाइन शीर्षकमा अर्को खबर प्रकाशित छ। नेपाल व्यवसायको क्षमता असक्षमताले करिब 7 वर्षसम्म निर्माण हुन नसकेको मर्स्याङदी करिडोर अन्तर्गतको 220 केबी मार्की चोक भरतपुर प्रसारण लाइन विद्युत आयोजना प्रबन्धककै अगुवाईमा निर्माण सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणले तनहुँको आबु खैरेनी स्थित मार्की चोकमा रहेको न्यू मर्स्याङदी सब स्टेशनदेखि चितवनको भरतपुर महानगरपालिका आपटार स्थित न्यू भरतपुर सब स्टेशनसम्म करिब 28 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न गरेको हो।
नागरिक दैनिकमा राजमार्गका 140 पहिरो स्थल पहिचान, जोखिमयुक्त क्षेत्रमा सावधानी अपनाऊ शीर्षकमा भुवन शर्माले लेख्नु भएको खबर छापिएको छ। सडक विभागले यस वर्षको मनसुनमा देशका विभिन्न 140 स्थानमा पहिरो गई राजमार्ग सडक अवरुद्ध हुन सक्ने अनुमानसहित आवश्यक तयारी गरेको छ। पहिरोबाट लामो समयसम्म राजमार्ग सडक अवरुद्ध हुन नदिन विभागले चाँडोभन्दा चाँडो पन्छाएर आवत जावत खुलाउने कार्यको योजना बनाएको हो। यसका लागि विभागले सम्भावित पहिरो स्थलको पहिचान पनि गरिसकेको छ। सिकाइ स्तर कमजोर, श्रम बजारमा बिक्न मुस्किल शीर्षकमा रुबी रौनियारले लेख्नु भएको खबर छापिएको छ। कक्षा 10 सम्म पुग्दा पनि धेरै विद्यार्थीको सिकाइ उपलब्धि न्यूनतम स्तरमा पनि नपुग्नुले विद्यालय शिक्षा प्रणालीले विद्यार्थीलाई अपेक्षित आधारभूत ज्ञान, विश्लेषण क्षमता र समस्या समाधानको सिप दिन नसकेको बुझिने उल्लेख गरिएको छ। रासोपाको नयाँ समितिले काम थाल्दै शीर्षकमा खबर छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ आज हुने भएको छ। पार्टी स्थापनाको चौथो वर्षमा रासोपाले गत असार 7 गतेदेखि चितवनमा पहिलो महाधिवेशन गरेको थियो। रवि लामिछानेलाई सभापतिमा निर्विरोध निर्वाचित गर्दै रासोपाले 99 सदस्य केन्द्रीय सदस्य महाधिवेशनबाट चयन पनि गरिसकेको छ। कारागारका कैदीबन्दीलाई श्रममा लगाउन प्रस्ताव शीर्षकमा टेकराज थामीले नयाँ पत्रिका दैनिकमा लेख्नु भएको खबर छ। कैदीबन्दीलाई ठूला परियोजनामा मजदुरका रूपमा प्रयोग गर्न सकिने निष्कर्ष सहितको प्रतिवेदन गृह मन्त्रालयमा पुगेको छ। कानूनबाट परिभाषित सामुदायिक सेवा अन्तर्गत निशुल्क रूपमा सार्वजनिक काम गर्ने, निशुल्क रूपमा अस्पताल, वृद्धाश्रम, अनाथालयमा सेवा गर्ने, निशुल्क रूपमा वातावरण संरक्षण सम्बन्धी काम गर्ने, निशुल्क रूपमा सार्वजनिक वा सामुदायिक विद्यालयमा अध्यापन वा सेवा गर्ने, निशुल्क रूपमा खेलकुद प्रशिक्षण गर्ने गराउने, निशुल्क रूपमा कुनै परोपकारी सङ्घ संस्थाहरूमा काम गर्ने, अदालतले तोकिदिएको उपचारात्मक वा सुधारात्मक सङ्घ संस्थामा उपस्थित हुने र त्यस्तो संस्थाले लगाए बमोजिमको काम गर्ने प्रस्ताव गरिएको हो। श्रम गरे बापत पारिश्रमिक पाउने, कैद सजाय पनि कट्टा हुनेछ। विभागका अनुसार कैदीबन्दीलाई विशेष गरी राष्ट्रिय गौरवका आयोजनामा मजदुरका रूपमा प्रयोग गर्न सकिन्छ। श्रम प्रयोग गरिनेछ। मजदुर प्रोबेसन तथा प्यारोल बोर्ड सम्बन्धित कारागारका जेलर, प्रहरी वा त्यस्तै अन्य कुनै निकायको सुपरिवेक्षणमा रहनेछन्। उनीहरू सुपरिवेक्षणमै रहेर श्रम स्थल पुग्नेछन्, दिनभर काम गर्नेछन्, सकिएपछि सुपरिवेक्षणमै रहेर पुनः कारागार फर्कनुपर्नेछ। मालपोतका नासु मृत्युपछि भ्रष्टाचारी ठहर शीर्षकमा अर्को खबर छापिएको छ। राजस्व हिनामिना सम्बन्धी भ्रष्टाचार मुद्दामा मालपोत कार्यालयका नायब सुब्बा मृत्युपछि दोषी ठहर भएका छन्। मालपोत कार्यालय पर्साका तत्कालीन नायब सुब्बा स्वर्गीय किरण प्रसाद उपाध्यायलाई विशेष अदालतले मंगलबार हिजो दोषी ठहर गरेको उल्लेख गरिएको छ। अर्को खबर वीर अस्पताल र ट्रमा सेन्टरमा सुलभ फार्मेसी सेवा सुरु भएको बारेमा छ। सरकारी अस्पतालबाटै सहुलियत दरमा गुणस्तरीय औषधि उपलब्ध गराउने सरकारी सुधार कार्यक्रम अन्तर्गत वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरबाट सुलभ फार्मेसी सेवा सञ्चालनमा आउन थालेको हो। कर्मचारी सरुवा प्रणालीमा नयाँ सुरुवात, अब अनलाइनबाटै सबै प्रक्रिया गरिने शीर्षकमा सुभाष भट्टले लेख्नु भएको खबर छ। सरकारले निजामती कर्मचारीको सरुवा प्रक्रिया थप पारदर्शी, प्रविधि मैत्री र स्वचालित बनाउन पहिलोपटक पूर्ण रूपमा अनलाइन प्रणाली लागू गर्ने तयारी थालेको छ। यस अनुसार अब कर्मचारी सरुवा सम्बन्धी निवेदनदेखि निर्णय र पत्र जारी गर्ने प्रक्रियासम्म सबै काम डिजिटल माध्यमबाट मात्रै हुनेछ। लामो समयदेखि आलोचित सरुवा प्रणालीमा सुधार ल्याउने उद्देश्यले भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला एवं सामान्य प्रशासन मन्त्रालयले ट्रान्सफर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नामक सफ्टवेयरको सञ्चालनमा ल्याएको उल्लेख गरिएको छ।
अर्को खबर, सरकारी अस्पतालको समेत स्वास्थ्य बीमामा नक्कली दाबी शीर्षकमा शिवहरी घिमिरेले लेख्नु भएको छ भने रुसी सेनामा कार्यरत 127 नेपाली मारिए, 90 अझै बेपत्ता शीर्षकमा परराष्ट्र सम्बन्धी यो खबर परशुराम काफ्लेले लेख्नु भएको छ। बेपत्ता नागरिकबारे रुसी राजदूतसँग परराष्ट्र मन्त्री खनालले चासो व्यक्त गर्नुभएको पनि उल्लेख गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा फैलियो मनसुन विपदको जोखिम शीर्षकमा नितु घलेले लेख्नु भएको खबर छापिएको छ। राजदूत आकांक्षीको नाम किन गोप्य शीर्षकमा अर्को खबर छापिएको छ भने पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा 3 व्यावसायिक मुद्दाको फाइल झिकाइयो शीर्षकमा खबर छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल न्यायिक हिरासतमै रहने हुनुभएको छ। पौडेललाई गैर कानुनी थुनामा राखिएको दावी गर्दै पौडेलका पत्नी दोमायाले दायर गर्नुभएको रिट निवेदनमा हिजो सुनवाई गर्दै सर्वोच्चले रिहाई गर्न अस्वीकार गरेको हो। आर्थिक कारोबार दैनिकमा औद्योगिक सम्पत्ति विधेयकमा फेरि संशोधन, संरक्षण अवधि घटाइँदै शीर्षकमा सरस्वती ढकालले लेख्नु भएको खबर छापिएको छ। कान्तिपुर दैनिकमा प्रधान न्यायाधीशले न्याय परिषद बैठक नबोलाएको बारेमा खबर छ। न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा मुद्दा थाँती राखिएका छन्। दुर्गा दुलालले यो खबर लेख्नु भएको हो। प्रदेशको बजेटमा सत्तापक्षको अवरोध भएको बारेमा पनि खबर छापिएको छ। गम्भीर त्रुटि भएको भन्दै पारित हुन नदिने अडान लिएको छ। 2 साता बितिसक्दा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र कोशी प्रदेशमा बहस नै सुरु हुन सकेन। बागमतीमा छलफल चलिरहेको छ। मधेसमा बैठक बस्न थालेको छ। गण्डकीमा बहुमतले पारित भएको उल्लेख गरिएको छ। अत्यधिक गर्मी बढेसँगै अरू विभिन्न प्रकारका पेय पदार्थको माग र आपूर्ति बढिरहेको बारेमा पनि खबर छापिएको छ। कान्तिपुर दैनिकको भित्री पन्नामा 2 महिनापछि भारत निर्यात हुन थाल्यो नेपाली चिया शीर्षकमा पर्वत पोर्तेलले लेख्नु भएको खबर छ। काकटभिट्टा नाकाबाट मंगलबार इलाम टी र सुमर भ्यालीका 2 ट्रक चिया भारत निर्यात भएका छन्। 20% खेपमा मात्रै र्यान्डम नमुना परीक्षण गर्ने सहमति बनेको छ। 79 महिनामा नागढुङ्गा सुरुङको काम सकिएको बारेमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ।
साझा खबरमा अब विदेशका खबर। अमेरिकाबाट देश निकाला गरिएका 100 भन्दा बढी भेनेजुएलाका नागरिक भूकम्पमा परी बेपत्ता भएका छन्। गत बुधबार भूकम्प जानुभन्दा केही घण्टा अघि मात्रै उनीहरूलाई अमेरिकाको मियामीबाट जहाजमा भेनेजुएला पुर्याइएको थियो। त्यसपछि स्वास्थ्य परीक्षण गरेर एउटा होटलमा राखिएको थियो। भूकम्पमा उनीहरू बसेको होटल भग्नावशेषमा परिणत भएको छ। तीमध्ये धेरै जस्ता व्यक्तिहरू सम्पर्कविहीन बनेका छन्। गत बुधबार गएको 7.2 र 7.5 रेक्टर स्केलको भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये ला गुयारा एक मानिएको छ। भेनेजुएलाका सरकारको अनुसार यस भूकम्पमा परी 1700 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने ठूलो संख्यामा मानिसहरू बेपत्ता भएको र उद्धार र राहतको कार्यक्रम जारी रहेको जनाइएको छ। र झन्डै 2 सातादेखि अत्यधिक गर्मीको कहर खेप्दै आएको पश्चिमी युरोपले सोमबार मेघगर्जनसहित वर्षा भएपछि केही राहत महसुस गरेको छ। फ्रान्स, जर्मनी लगायतका पश्चिमी युरोपमा तापक्रम घटे पनि बाल्कन क्षेत्र र पूर्वी युरोपमा भने अझै अत्यधिक गर्मी रहेको र 10 करोड भन्दा बढी जनसङ्ख्या प्रभावित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। जर्मनीमा झन्डै 2 सातासम्म अत्यधिक गर्मीपछि सोमबार अवस्था भने सामान्य देखिएको छ। त्यहाँ 40 डिग्री भन्दा माथि गर्मी पुगेको थियो। 2 साता यता गर्मीसँगै चलेको तातो हावाका कारण यातायात र स्वास्थ्य सेवा प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। जर्मनीका विभिन्न स्थानमा रहेका ताल र नदीमा पौडी खेल्न जाँदा झन्डै 26 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनले युरोपमा मृतकको संख्या सामान्य अवस्थामा भन्दा कम्तीमा 1300ले बढेको जनाएको छ।
साझा खबरमा अब खेल खबर। साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गरेको छ। न्युयोर्क न्यू जर्सी रङ्गशालामा आज बिहान भएको खेलमा स्विडेनलाई 3-0ले हराउँदै फ्रान्सले अन्तिम 16मा स्थान पक्का गरेको हो। कप्तान किलियन एम्बापेले 2 तथा ब्राडली बार्कोलाले 1 गोल गर्नुभयो। खेलको 45औं मिनेटमा एम्बापेले गोल गर्दै फ्रान्सलाई पहिलो अग्रता दिलाउनुभयो। खेलको 74औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सको अग्रता दोब्बर बनाउनुभयो। यो खेलमा 2 गोल गरेसँगै एम्बापेले फिफा विश्वकप 2026मा सर्वाधिक गोल गर्ने सूचीमा लियोनल मेस्सीसँग बराबरी गर्नुभएको छ। दुवैले समान 6 गोल गर्नुभएको हो। विश्वकप अन्तर्गत 18 असार अर्थात् भोलि बिहान 1:45 बजे बेल्जियम र सेनेगल बीचको खेल हुनेछ भने 5:45 बजे अमेरिका र बो हर्जगोभिनाको बीचमा खेल हुनेछ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित 99 सदस्यीय केन्द्रीय समितिमध्ये 50 जना महिला निर्वाचित भएका छन्। अर्थात् निर्वाचित सदस्यमध्ये करिब 51% महिलाको संख्या छ। नेपालका राष्ट्रिय मान्यता प्राप्त कुनै पनि राजनीतिक दलमा केन्द्रीय समितिमा महिलाको निर्वाचित संख्या पुरुषभन्दा बढी भएको यो पहिलो घटना हो।
नेपालको संविधानले महिलाको कम्तीमा 33% राजनैतिक प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरेको छ। रासोपाको केन्द्रीय समितिमा निर्वाचित सदस्यमा 51% महिला नेताको संख्याले राजनीतिप्रति महिलाहरूको चेतनाको विकासलाई थप उचाइमा पुर्याएको नेताहरूको भनाइ छ। सम्पन्न पहिलो महाधिवेशनबाट केन्द्रीय सदस्य बनेर आउनुभएकी रासोपा नेता विनिता कठायत
म त्यो हुन्छ नि आफ्नो मेहनतले नै उहाँहरू चाहिँ यो 51% महिलाहरू चाहिँ रासोपामा केन्द्रीय सदस्य चाहिँ बनेको हो। योचोटि चाहिँ कोही पनि पुरुषले चाहिँ उसलाई चाहिँ पुल हुन्छ नि पुस गरेको पनि होइन।
प्रत्यक्ष निर्वाचन भन्दा समावेशिताको आधारमा मनोनयन गर्ने नेपाली राजनीतिक दलहरूको पुरानो परिपाटी नै छ। यस्तो अवस्थामा आन्तरिक चुनावमा भिडेर आएका महिला नेताहरू पुरुष सरह सक्षम छन् भन्ने एउटा गतिलो उदाहरण रासोपाको महाधिवेशनले दिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कुन्ती शाहीको भनाइ छ।
रासोपाको महाधिवेशनमा 51% महिलाको नेतृत्व जुन अधिवेशनमा चुनेर आउनुभएको छ होइन, यसमा वास्तवमा ऐतिहासिक महिलाको अधिकारका क्षेत्रमा, राजनीतिक सहभागिताको क्षेत्रमा स्वतन्त्र पार्टीले एउटा ऐतिहासिक रूपमा उपलब्धि महिलाका लागि गरेको छ। यो चाहिँ रासोपा एउटा बधाईको पार्टीको रूपमा पनि हामीले लिनुपर्दछ र अरूले पनि त्यो सिक्नु पर्दछ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा यो पटक महिलाको संख्या उल्लेखनीय छ। 275 सदस्यीय प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै 14 जनाले चुनाव जितेर आएका छन् भने समानुपातिक निर्वाचन प्रणालीबाट 82 जना निर्वाचित भएका छन्। 2079 को निर्वाचन भन्दा यो संख्या बढी हो। यसरी महिलाको संख्या राजनीतिमा बढ्दै जानुले लोकतान्त्रिक संविधान कार्यान्वयन भएको महिला नेताहरूको विश्वास छ। नेकपा नेता पम्फा भूषाल।
पदाधिकारीमा उहाँहरूको पनि दुईजना हो के अरे, कमिटीमा 50 पुर्याउन चाहिँ राम्रो। अब मनोनित गर्ने कमिटी बाँकी छ। 99 जनाको कमिटीमा 50% हुनुहुन्छ, 151 पुग्दा कति हुन्छ हेरौँ।
कांग्रेस नेता प्रतिभा गौतमले सबै राजनैतिक दलहरूले महिला नेताको सहभागितालाई संविधान अनुरूप सुनिश्चित गर्नुपर्ने बताउनुहुन्छ।
एकदमै राम्रो लाग्यो। सबै पार्टीहरूले चाहिँ सबै 33% भन्ने थियो, त्योभन्दा माथि रासोपाले पुर्याउनु भयो। अब हामी पनि सबै पार्टीहरूले चाहिँ 51% भन्दा माथि आएको कुरालाई सकारात्मक कुरा हो, एकदम राम्रो कुरा हो। सबैले यही अनुरूप यसलाई नै फलो गरेर जान सक्छन् अथवा योभन्दा माथि बढी पनि दिन सक्छन्। त्यस कारणले यो पोजिटिभ कुरा हो भन्ने मलाई लाग्छ।
रासोपा केन्द्रीय समितिको प्रतिनिधित्वलाई सकारात्मक लिन सकिने भन्नुहुन्छ राजनीतिक विश्लेषक सौगात गौतम।
कति प्रतिशतले मत हाले के गरे भन्ने कुरा चाहिँ अर्को बहसको पाटो हुन सक्ला। महिला नेतृत्व र महिलाहरूलाई राजनीतिमा ल्याउनुपर्छ, आउनुपर्छ भन्ने एउटा जुन बहसहरू भइरहेको थियो, त्यसको लागि चाहिँ सम्भवतः सायद यो महाधिवेशन चाहिँ एउटा कोसेढुङ्गाको रूपमा स्थापित हुन सक्छ नेपाली राजनीतिमा।
रासोपाले केन्द्रीय समितिमा 51 जना निर्वाचित महिला नेता पाउँदा मनोनित हुने महिलाको संख्या कति आउने हो, त्यसले थप महत्व राख्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ। सन्तोषी रावल, CIN, Kathmandu.